Buddha was born, la la la. Buddha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal. Ashoka pillar, it is the proof. The sun and moon witness the truth. Let no one ever dare to twist this fact. Buddha was born, la la la. Buddha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal.
Okay, thank you so much. एकदमै मिठो गीत गाउनुभयो। तपाईँले चाहिँ 8 वर्षदेखि Buddha was born in Nepal भनेर तपाईँले एउटा अभियान चलाउनु भयो नि।
हजुर। हजुर हजुर।
तपाईँले यो पछिल्लो समय चाहिँ दलाई लामाले बुद्ध चाहिँ इन्डियामा जन्मेका हुन् भनेर एउटा अभिव्यक्ति दिनुभएको थियो र माफी पनि माग्नु भएको थियो नि।
हजुर। राइट। हजुर।
तपाईँ यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
सबैभन्दा कुरो पछिल्लो घटनाबाट आउँछु म। धर्मगुरु दलाई लामा संसारका अत्यन्त महान व्यक्ति हुनुहुन्छ। नोबल शान्ति पुरस्कार पाइसक्नु भएको व्यक्ति, अत्यन्त ठुलो एउटा धर्मगुरु पनि हुनुहुन्छ। कस्तो हुन्छ भने बहिनी, मान्छेबाट नै गल्ती हुन्छ कि, तर गल्ती गर्नु ठुलो कुरो होइन। मान्छेका धेरै कमजोरी मध्येको एउटा कमजोरी गल्ती हो, तर गल्तीलाई महसुस गर्नु चाहिँ सबैभन्दा राम्रो कुरो हो। र गल्ती महसुस गरेर अझ त्यो नदोहोऱ्याउने कमिटमेन्ट गर्ने, प्रतिबद्धता गर्नु चाहिँ त्यो झनै महान कार्य हो, होइन? त्यो भएकोले गर्दाखेरि भनौँ न, जुन प्रकारले उहाँले यो कुरामा माफी माग्नु भएको छ, यो अत्यन्त खुसीको कुरा हो। यसले हामी सबै नेपालीहरूलाई खुसी बनाएको छ, कुनै कन्फ्युजन रहेन। अहिलेको लेटेस्ट कुरा त्यो। अब म यो अभियान कसरी सुरु भयो भन्ने बारेमा अलिकति आजभन्दा करिब 9-10 वर्ष पछाडि म जान चाहन्छु। 2006मा म काठमाडौँको रत्नराज्य कलेजमा अङ्ग्रेजी विषयमा मास्टर्स डिग्री पढ्दै थिएँ। इङ्ग्लिस मेजरमा मास्टर्स डिग्री पढ्दै थिएँ 2006मा। त्यतिखेर फर्स्ट इयर पास गरेर दोस्रो वर्षमा म गएको थिएँ र दोस्रो वर्षको पाठ्यक्रममा हामीसँग 5वटा पुस्तक थियो र प्रत्येक पुस्तकको पूर्णाङ्क 100 थियो, अर्थात् हामीले 500 फुल मार्कको जाँच मास्टर्स डिग्री सेकेन्ड इयरमा दिनुपर्ने थियो। र त्यसै मध्येको एउटा किताब हिस्ट्री अफ नलेज भन्ने किताबमा लेखिएको एउटा कुराले मेरो दिमागै चर्कायो र एउटा नयाँ कुरा सोच्न मलाई बाध्य गरायो। किनभने त्यो किताबमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको हो भनेर लेखिएको थियो स्पष्ट रूपमा। यो पढ्ने बित्तिकै दुई तिनवटा कुरा मनमा आयो। मास्टर्स डिग्री लेभल भनेको एकदमै हाई लेभलको माथिल्लो एउटा स्तरको एउटा पढाइ हो, त्यो लेभलमा यस्तो गल्ती कसरी हुन गयो एउटा। दोस्रो चाहिँ हामीलाई पढाउनु हुने टिचरहरू प्लस हामीभन्दा अगाडिका पुस्ता जसले यो विषय पढे उहाँहरूले यो विषयमा किन बोल्नु भएन, दोस्रो। र तेस्रो चाहिँ अब हामीले के गर्ने त भन्ने कुरा मनमा आयो। र मलाई के लाग्यो भन्दाखेरि मास्टर्स डिग्रीमा लेख्नु यो कुनै एक्सिडेन्टली भएको घटना होइन, यो सोचेर सम्झेर गरिएको गल्ती हो भन्ने मलाई लाग्यो। र यो विषयमा के गर्ने भन्दा देशको बारेमा यस्तो कुरा आइसकेपछि यसमा हामी पछि हट्नुहुन्न भनेर मैले एउटा मेरै नेतृत्वमा हामी सबै साथीहरू मिलेर यो मास्टर डिग्री सेकेन्ड इयरमा रहेको किताब जसमा भगवान् बुद्धको जन्म भारतमा भएको हो भनेर लेखिएको थियो, त्यो पुस्तकलाई हटाउनुपर्छ भन्ने हामीले सङ्घर्ष चलायौँ। र त्यो त्यति सजिलो थिएन। सरहरूले त अलि व्यङ्ग्य गरिदिनु भयो सुरु सुरुमा, धीरज भाइ त हामीभन्दा पनि बाठो हुनुहुँदो रहेछ, हामीभन्दा बढी जान्ने हुनुहुँदो रहेछ भन्नु पनि भयो। कतिले मलाई सायद धीरज भाइलाई रेस्टिकेट हुने मन छ क्या र पनि भनेर जिस्काइदिनु भयो। तर म आफ्नो विचारमा अडिग रहेँ र हामीले देशभरिको साथीहरूसँग क्याम्पेन चलायौँ, जसले चाहिँ मास्टर्स डिग्रीमा मेजर इङ्ग्लिस लिएर चाहिँ मास्टर डिग्री गरिरहनु भएको थियो। सबैको हस्ताक्षर सङ्कलन भयो र त्यसपछि हामीले किर्तिपुरको त्रिभुवन युनिभर्सिटीमा भनौँ न मेजर इङ्ग्लिसको चाहिँ प्रमुख शाखामा गएर यो कुरा राख्यौँ, टेबल ठटायौँ, वाद विवाद भयो, झन्डै हात हालहालसम्म पनि भयो।
र त्यसपछि यो प्रेसरले हाम्रै करले त्यो किताब जुन मास्टर्स डिग्रीको दोस्रो वर्षमा थियो र जसमा भारतमा भगवान बुद्धको जन्म भएको भनेर लेखिएको पुस्तक हाम्रै प्रयासले त्यसै वर्षदेखि हामीले कलेजबाट हटायौँ। यो एउटा मेरो फर्स्ट स्टेप थियो जसले चाहिँ मलाई भगवान बुद्धको जन्म चाहिँ भारतमा होइन नेपालमा भएको हो भन्ने विषयमा अभियान चलाउनको लागि एउटा कदम भयो। र त्यसपछि मैले तुरुन्तै Buddha was born in Nepal भन्ने एउटा एल्बम निकालेँ र त्यो इङ्ग्लिसमा थियो। इङ्ग्लिसमा किन थियो भन्दा नेपालीहरूलाई त भगवान बुद्धको जन्म नेपालमा भएको भनेर बुझाइरहनु परेन, तर नेपालदेखिको मान्छेलाई बाहेककोलाई बताउनु पर्ने भएकोले यो गीत र एल्बम तयार हो।
थाहा थियो।
समय बित्यो, मलाई के लाग्यो भने अब यो विषयमा कुनै विवाद आउने छैन, सबैलाई क्लियर भयो भन्ने मलाई लाग्यो। तर दुर्भाग्यवश त्यसकै 3 वर्षपछि जी टिभीमा बुद्ध भन्ने टेलिसिरियल बन्दै गरेको प्रोमोहरू फालियो र त्यो प्रोमोमा हाक्का कि स्पष्ट रूपमै भगवान बुद्धको जन्म भारतमा भएको हो भन्ने किसिमको टेलिफिल्मको आशय थियो। जुन आएपछि नेपालमा एउटा ठुलो हङ्गामा भयो, सबै नेपालीहरूको मन दुख्यो र सबै नेपालीहरू आक्रोशित भए। तर नेपाल सरकार मौन बस्यो। नेपाल सरकारले त्यो बारेमा केही नै आफ्नो प्रतिक्रिया दिएन र त्यो विरुद्धको लागि पनि हामीले एकजुट हुनुपर्ने आवश्यकता देखियो। र त्यसपछि मैले र हाम्रो नायक रमित ढुङ्गानाजी हामी दुईजनाले नेतृत्व लिएर हामीले शनिबारको दिन बसन्तपुरबाट एउटा शान्ति र्याली सुरु गऱ्यौँ, जसमा करिब 7-8 हजार विशेष गरी युथहरू, युवाहरूको एउटा जमात हामीले चाहिँ Buddha was born in Nepal भन्ने टी सर्ट सबैले लगाएर झन्डा लिएर हामीले चाहिँ बसन्तपुरबाट नारा सुरु गरेर र शान्ति र्यालीको नारा सुरु गरेर बालबाटोरमा पुगेर हामीले अन्त्य गऱ्यौँ। र बालबाटारमा त्यतिखेरको तत्कालीन प्रधानमन्त्रीको भनौँ न त्यो ओहदामा चाहिँ खिलराज रेग्मी सर हुनुहुन्थ्यो। उहाँलाई हामीले विरोध पत्र पनि बुझायौँ र यो हाम्रो भनौँ न हस्ताक्षर सङ्कलन पनि बुझायौँ। र त्यसको 3 हप्तापछि भारतीय राजदूतावासले लिखित रूपमै भगवान बुद्धको जन्म नेपालमै भएको हो भन्ने पत्र काट्यो। त्यसपछि मलाई लाग्यो अब चाहिँ यो विषयमा कसैले पनि भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने कुरालाई कसैले पनि गलत तरिकाले प्रचार गर्दैन होला भन्ने मलाई लाग्थ्यो। तर दुर्भाग्यवश त्यसको ठिक आज 5 वर्षपछि जुन यो एउटा फेरि एउटा किसिमको भ्रामक समाचारहरू आयो। तर भनौँ न दलाई लामाजीले जुन प्रकारले यसमा माफी माग्नुभयो, यसले हामी सबै नेपालीहरूलाई खुसी बनाएको छ। यहाँसम्मको एउटा अध्याय भयो। अब अर्को मलाई चाहिँ मेरो अब दृष्टिकोण के भन्दाखेरि बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने चाहिँ सबैभन्दा ठुलो कुरा आयो। भनौँ न यो कुरो मास्टर्स डिग्री लेभलमा किताबको रूपमा आयो, जी टिभीबाट टेलिफिल्मको रूपबाट आयो, अब एउटा कुनै धर्मगुरुको नामबाट आयो, भोलि कुनैको रूपबाट आउला, यो त आइरहने भन्ने त डेन्जर भइरह्यो नि। त्यो भएकोले यसलाई कहिले पनि नआओस् भनेर निमित्यान्न बनाउनको लागि हामीले केही एउटा अभियान सुरु गर्नुपर्छ जस्तो लाग्छ। र मैले त्यही भएर यो भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको हो भन्ने यो क्याम्पेन लिएर अगाडि बढ्दैछु। र यो क्याम्पेन म रहुन्जेल संसारभरि फैलाउने चाहिँ मेरो एउटा डिटर्मिनेसन छ, प्रतिबद्धता छ। तर यसमा मलाई सम्पूर्ण नेपाली दाजुभाइहरूको चाहिँ साथ चाहिन्छ, होइन? र अब चाहिँ यो अन्तिम युद्ध हुनु पर्यो। अब योभन्दा उता चाहिँ यो प्रकारको कन्ट्रोभर्सी आउनु भएन। र मलाई त रामेश दाईको एउटा गीत याद आउँछ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ र भन Buddha was born in Nepal.
तपाईँ 21वटा देशहरू घुमिसक्नु भएको छ, जुन तपाईँले चाहिँ बुद्ध नेपालमै जन्मेका हुन् भन्ने अभियान लिएर।
हजुर हजुर,
तपाईँलाई यो अभियान चाहिँ अरू देशहरूमा चाहिँ सफल भयो जस्तो लाग्छ?
एकदमै सफल भएको छ। हुन त अब म एक्लैले गरेर पनि के हुने होइन, यसमा सबै नेपाली दाजुभाइहरूको चाहिन्छ। तर म एज अ गायक, एज अ सिङ्गर मैले आफ्नो गर्ने कर्तव्य गरेँ। अब त्यसको फल के आउने हो भने म आशा गर्दिनँ, होइन? तर आफ्नो कर्तव्य एउटा सिङ्गर मात्रै होइन, एज अ नेपाली हुनुको रूपमा जुन प्रकारले यसमा आवाज उठाउनु पर्ने थियो त्यो आवाज चाहिँ मैले उठाउने प्रयास गरेको हो।
तपाईँ यो अभियानलाई चाहिँ तपाईँ कहिलेसम्म जारी राख्नुहुन्छ?
यो अभियान चाहिँ म जबसम्म रहन्छु तबसम्म यो अगाडि जान्छ र यो म कहिले पनि थाकेको छैन, हिजो पनि थाकेको छैन र म अहिले पनि थाकेको छैन। अभियान निरन्तर जारी छ।
बुद्धभोज पढ्ने नेपाल।
जुन तपाईँले यो अभियान चलाउनु भएको छ नि, यो अभियान चाहिँ तपाईँको हाम्रो यो आजको खबर टिमको तर्फबाट धेरै धेरै शुभकामना।
हजुर। हजुर।
तपाईँको अझै पनि सक्सेस होस्, अझै पनि राम्रो होस्। धीरज राईले चाहिँ यति ठुलो अभियान चलाएर सफल बनाएरै छाड्यो भन्ने हामीले चाहिँ राम्रो राम्रो खबर सुन्न पाइयोस्। तपाईँलाई गुड लक।
हजुर, thank you, धन्यवाद।